भियतनामका उपराष्ट्रपति सुवान नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आउँदै भियतनामका तर्फबाट पहिलो उच्च स्तरीय भ्रमण। बुबालाई मिठो मसिनो खुवाई सम्मानपूर्वक बुबाको मुख हेर्ने पर्व मनाइँदै घर घरमा कुश पनि भित्र्याइने। गाजा सहरमा फैलिएको भोकमरी मानवताको असफलता भएको राष्ट्रसङ्घका प्रमुखको भनाई, मानव निर्मित विपत्ति भएको टिप्पणी। र बुन्डेसलिगामा बायर्न म्युनिकसँग आरबी लाइप्जिङ फराकिलो अन्तरले पराजित, ह्यारी केनको ह्याट्रिक। नमस्कार, कान्तिपुर डायरीका साथमा चन्द्रकला र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुवान नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। उपराष्ट्रपति सुवानले आजदेखि 9 गतेसम्म नेपालको भ्रमण भियतनामको तर्फबाट यो पहिलो उच्चस्तरीय हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उपराष्ट्रपति यादव र उहाँका समकक्षी सुवानबीच भोलि काठमाडौँमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता हुने मन्त्रालयले जनाएको छ। यसैगरी उपराष्ट्रपति सुवानले नेपालका अन्य उच्च पदस्थ व्यक्तित्वसँग पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यो वर्ष नेपाल र भियतनामबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठ समेत परेकाले यस भ्रमणलाई विशेष महत्वका साथ हेरिएको छ। उपराष्ट्रपति सुवान भ्रमण सम्पन्न गरी भदौ 9 गते स्वदेश फर्किने तालिका छ।
बुबाको मुख हेर्ने पर्व आज बुबालाई मिठो मसिनो खुवाई सम्मानपूर्वक मनाइँदैछ। प्रत्येक वर्ष कुशे औँसीका दिन मनाइने बुबाको मुख हेर्ने पर्वमा छोराछोरीहरूले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुबाको मुख हेर्ने चलन छ। बाबु नहुनेले आज विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरेर सिधादान गर्ने गर्छन्। पर्वको अवसरमा आज काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लागेको छ। बुबा नहुनेहरू आज गोकर्णेश्वर महादेव मन्दिर परिसरमा पुगी दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेहरूको बिहानैदेखि भिड लागेको छ। यसैले आजको औँसीलाई गोकर्णे औँसी पनि भनिन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज आफ्ना 96 वर्षीय पिता मोहन प्रसाद ओलीप्रति सम्मान व्यक्त गर्दै बुबाको मुख हेर्ने पर्व मनाउनु भएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत दिवंगत आमाको स्मरण गर्दै जीवित पिताप्रति सम्मान प्रकट गर्नुभएको उल्लेख गर्नुभएको छ। उहाँले बुबा आमाप्रतिको आदर सम्मान केवल विशेष दिनमा मात्र नभई सधैँ गर्नुपर्ने धारणा पनि व्यक्त गर्नुभएको छ।
यसैबीच भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज घर घरमा कुश भित्र्याएर मनाउँदैछन्। वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश भित्र्याउन लागि हो। ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यस दिन मात्रै उपयोग गर्न सकिने शास्त्रीय मान्यता छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्छन्। आजका दिन घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृ कार्यमा प्रयोग गरिन्छ।
सरकारले सञ्चार क्षेत्रलाई अंकुश लगाउने नियन्त्रणमुखी खालका प्रावधानसहितको मिडिया काउन्सिल सम्बन्धी कानुन ल्याउन लागेको भन्दै सरोकारवालाले खबरदारी गरेका छन्। स्वतन्त्र प्रेसका पक्षधरले मिडिया काउन्सिल विधेयकमाथि पुनर्विचार गर्न ध्यानाकर्षण गराएका हुन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं प्रेस स्वतन्त्रताका अभियन्ता तारानाथ दाहालले आज बिहान रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बोल्दै मिडिया काउन्सिल विधेयकका महत्त्वपूर्ण प्रावधान सरकार नियन्त्रित हुने भन्दै सच्याउनु पर्ने बताउनुभयो। उहाँले राष्ट्रसभाबाट प्रतिनिधि सभामा आइपुगेको विधेयकमाथि सरोकार पक्षबाट आएका सुझावलाई समेटेर मात्रै पारित गर्न पनि आग्रह गर्नुभयो।
तपाईँले नै पृष्ठभूमिमा श्रोताहरूलाई बताइसक्नुभयो कि मिडिया काउन्सिल विधेयकमा जुन किसिमको प्रावधानहरू प्रस्तावित गरिएको छ त्यसबारे भइरहेको बहस र सरोकारवालाहरूको चासोका विषयहरू तपाईँले राखि नै सक्नुभयो।
हजुर,
अहिले सञ्चार क्षेत्रको नियमनको लागि, खास गरी पत्रकारिता क्षेत्रको नियमनको लागि र समग्र सूचना इकोसिस्टमको क्षेत्रको नियमनका लागि केही कानुनहरू केही वर्षदेखि सरकारले संसदमा प्रस्ताव गरिराखेको छ र केही कानुनहरू सरकारकै तहमा बहसहरू भइराखेको छ।
हो,
त्यसमध्येको एउटा कानुन चाहिँ मिडिया काउन्सिल हो। मिडिया काउन्सिल कानुनको मुख्य उद्देश्य चाहिँ हामी कहाँ एउटा प्रेस काउन्सिल भन्ने पुरानो संस्था छ जसले सञ्चार क्षेत्रका विषयवस्तुहरू, सञ्चार क्षेत्रले पस्कने समाचार, विचार अथवा अरू सामग्रीहरूबाट त्यसका उपभोक्ताहरूमा कुनै एउटा चाहिँ गुनासो हुने अवस्था सिर्जना भयो, उहाँहरूलाई त्यसबाट केही असन्तोष हुने अथवा अन्याय हुने अथवा त्यस्ता सामग्रीहरूमा पत्रकारिताका मूल्य र मान्यता अनुसारको एउटा सिद्धान्तहरू परिपालना गरिएको नदेखिएको अवस्थामा परिने विभिन्न गुनासाहरूलाई सम्बोधन गरेर त्यसलाई पत्रकारिता क्षेत्रलाई स्वतन्त्र पनि बनाउने र पत्रकारिता क्षेत्रलाई जिम्मेवार पनि बनाउने अवधारणा अन्तर्गत एउटा कन्टेन्ट नियमन भन्छौँ हामी यसलाई, विषयवस्तुको नियमन गर्ने संस्थाको रूपमा मिडिया काउन्सिलको नयाँ प्रस्ताव हुनुपर्ने हो, भएको हो।
हो।
तर त्यसलाई प्रस्ताव गर्दाखेरि त्यसमा केही त्यसको संरचनागत व्यवस्थाहरू अनि त्यसमा त्यसको जवाफदेहिता र उत्तरदायित्वको विषयवस्तुहरू र त्यो संस्थाको प्रशासनिक, आर्थिक स्वायत्तताका विषयहरू मा जुन किसिमको एउटा नियन्त्रणात्मक प्रावधानहरू अहिले बहस भइरहेको छ। राष्ट्रिय सभामा यो विषय विधेयक थियो 2 वर्षदेखि, अहिले राष्ट्रिय सभाले त्यसलाई संशोधन गरेर प्रतिनिधि सभामा पठाएको छ र प्रतिनिधि सभाको यो सूचना, शिक्षा तथा सञ्चार समितिमा त्यसबारे एउटा बहस भइरहेको छ।
सुक्खा पहिरो खसेपछि पटक पटक अवरुद्ध हुँदै आएको नारायणगढ मुगलिन सडकखण्ड फेरि अवरुद्ध भएको छ। चितवनको तुइन खोलामा आज बिहान ढुङ्गासहितको पहिरो खसेपछि सडक खण्ड दुईतर्फी नै अवरुद्ध भएको हो। सडक अवरुद्ध भएसँगै लामो र छोटो दूरीका सवारी साधन बाटोमै रोकिएका छन्। काठमाडौँबाट गएका र मुगलिन हुँदै काठमाडौँ आउँदै गरेका सवारी साधन बाटोमा रोकिएका हुन्। सडक खुलाउन इलाका प्रहरी कार्यालय मुगलिनको विपद व्यवस्थापन टोलीले स्काभेटर प्रयोग गरेर पहिरो पन्छ्याउने काम सुरु गरेको छ। त्यस्तै हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सडक पनि अवरुद्ध भएको छ। मकवानपुरको भीमफेदीको भर्याङ डाँडामा वर्षासँगै ढुङ्गा माटो सहितको पहिरो खस्दा सडक अवरुद्ध भएको हो।
सङ्खुवासभामा गए राति भूकम्पको धक्का महसुस गरिएको छ। राति 11:15 जिल्लाको मघान आसपास केन्द्रबिन्दु बनाएर 4.4 म्याग्निच्युडको भूकम्प गएको हो। आसपासका क्षेत्रमा समेत धक्काको महसुस गरिएको थियो। अहिलेसम्म भूकम्पका कारण क्षति भएको विवरण प्राप्त भएको छैन।
पर्सामा हैजाका बिरामी भेटिएका छन्। जिल्लाको वीरगञ्ज महानगरपालिका 12 मुरलीमा हैजा संक्रमणबारे जानकारी पाए लगत्तै रोकथाम तथा नियन्त्रणका लागि वीरगञ्ज महानगरले हिजो रातिदेखि स्वास्थ्यकर्मीको टोली प्रभावित क्षेत्रमा परिचालन गरेको छ। महानगरको स्वास्थ्य महाशाखा तथा जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मी समेतको टोली नै संक्रमित क्षेत्र पुगेर अवस्थाको जानकारी लिनुका साथै स्थानीयलाई सतर्क गराउने कार्य सुरु गरेको छ। मुरली टोलका करिब 30 जना बासिन्दा झाडापखालाको कारण वीरगञ्ज स्थित तराई अस्पतालमा भर्ना भएको वीरगञ्ज महानगरका प्रमुख राजेशमान सिंहका प्रेस सल्लाहकार नवराज फुयालले जानकारी दिनुभयो। महानगरले हैजाबाट जोगिनको लागि सबैलाई विशेष सतर्कता अपनाउन आह्वान समेत गरेको छ।
लगानी बोर्डको बैठकले तल्लो अप्सुवा जलविद्युत आयोजनाका लागि 8 अर्ब 84 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा बोर्ड अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको 65औं बैठकले 54 मेगावाटको तल्लो अप्सुवाका लागि लगानी स्वीकृत गरेको हो। बैठकले पश्चिम सेती जलविद्युत परियोजनाको परियोजना विकास सम्झौता PDA को मस्यौदा र वित्तीय ढाँचा तयार पार्न विकासकर्तासँग छलफल गरी प्रस्ताव पेश गर्ने जिम्मेवारीसहित लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता समिति समेत गठन गरेको छ। पाँचखाल विशेष आर्थिक क्षेत्र विकास सञ्चालन परियोजना र काठमाडौँ हेटौँडा वीरगञ्ज पोर्टवे परियोजनालाई अनसोलिसिटेड प्रस्तावका रूपमा प्राप्त भएकाले विस्तृत सम्भाव्यता अध्ययन र सर्वेक्षण अनुमति पत्र दिन प्रमुख कार्यकारी अधिकृतलाई अधिकार दिने निर्णय गरेको छ। बैठकले माथिल्लो कर्णाली 900 मेगावाट जलविद्युत प्रसारण लाइनको नयाँ रुट अलाइनमेन्ट सम्भाव्यता तथा वातावरणीय अध्ययनका लागि प्रवर्धक कम्पनी कर्णाली ट्रान्समिसनलाई सहमति दिएको छ।
मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेकाले मनसुन गतिविधि केही बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका पहाडी भूभागका केही स्थानहरूमा र तराईका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै राति मधेस, कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले गाजा सहरमा फैलिएको भोकमरी मानवताको असफलता भएको बताउनु भएको छ। उहाँले यो मानव निर्मित विपत्ति भएको भन्दै गाजामा फैलाएको भोकमरीको स्थितिको टिप्पणी गर्नुभएको हो। विभिन्न रिपोर्टहरूले गाजा सहर र त्यसको आसपासमा बसोबास गर्ने प्यालेस्टिनी तीव्र रूपमा भोकमरीको शिकार भइरहेको पुष्टि गरेका छन्। राष्ट्रसङ्घकै एक निकाय एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरण आईपीसी का अनुसार गाजामा खाद्य असुरक्षाको स्थिति पाँचौं चरणमा पुगेको छ, जुन सबैभन्दा उच्च र गम्भीर मानिन्छ। आईपीसीले गाजाभरि 5 लाखभन्दा बढी मानिसहरू भोक, गरिबी र मृत्युको भयावह सामना गर्न बाध्य भएको बीबीसीले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 2 सातामा युक्रेन युद्धको शान्तिपूर्ण समाधानका लागि ठोस प्रगति नभएमा रूसमाथि कडा प्रतिबन्ध लगाउने चेतावनी पुनः दोहोर्याउनु भएको छ। ट्रम्पले 2 हप्तामा रूस युक्रेन युद्ध कुन दिशामा जाने भन्दै यस्तो चेतावनी दिनुभएको हो। गत अगस्त 15मा अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरेको एक सातापछि राष्ट्रपति ट्रम्पको सो टिप्पणी आएको हो। व्हाइट हाउसमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै राष्ट्रपति ट्रम्पले रूस युक्रेन शान्ति सम्झौता नभए महत्वपूर्ण निर्णय लिने र ठूलो प्रतिबन्ध वा ट्यारिफ बढाउने दुवै हुन सक्ने औल्याउनु भएको छ। उहाँले हालै युक्रेनमा रहेको अमेरिकी कारखानामा भएको रुसी आक्रमणप्रति असन्तुष्टि व्यक्त गर्नुभएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। बुन्डेसलिगामा बायर्न म्युनिखले आरबी लाइप्जिङलाई फराकिलो अन्तरले पराजित गरेको छ। ह्यारी केनको ह्याट्रिकसँगै लाइप्जिङ 6-0ले पराजित भएको हो। गैरातीको जितसँगै बायर्न म्युनिख उपाधि रक्षाका लागि अग्रसर भएको छ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। चन्द्रकला र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।